I'm going to Seti Bagar. म चाहिँ कुखुराको चल्लाहरू लिनलाई सेती बगर जाँदैछु। आज चाहिँ कुखुराको चल्ला ल्याउने हो। पोखरी बाटो चाहिँ एकदम चिप्लो छ, लडिन्छ होला। पानीको पर्नु, त्यही माथि चिप्लो बाटो, लडिहाल्यो, एक बाल्टी खाइहाल्यो।
नमस्कार एकदमै।
नमस्कार, आइपुग्नु भयो काका? म त अगाडि पो गइसक्नु भयो होला भनेको।
होइन, भर्खरै पो म त भत्तिजा नि। ए अनि खोइ त गइसक्यो केटा सबैजना, म मात्रै लास्ट, हामी मात्रै पछाडि।
अनि सूर्य खोइ कोही भेट्यो गइसक्यो? ए हामी मात्रै पछाडि हो।
आधै आउँदैछ, आधै कता
ए अधिराज हलो अधिराज खै कता गयो त? म सबै हिँडी पो सक्यो होला, म मात्रै यसो भन्दै हिँड्दैछु।
होइन, म पछि लास्टमा, एकदम पछि लास्टमा चाहिँ म
पुरै सुई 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 हिँड्दैछु खतरा। आज हामी चाहिँ अहिले गैरीटोल आइपुगेका छौँ।
गैटोलमा त मकै पनि धान आइसकेको छ। गैटोलको प्रतीक्षालाई
प्रतीक्षालाई त बाइकले प्रतीक्षा गरिदिइरहेछ।
बाइक लायो भने बाइक लायो भन्नुपर्छ। अब त यसो प्रतीक्षालयमा त मान्छेहरू बस्नै छोडियो अहिले, किनभने फुर्सदै हुँदैन मान्छेहरूलाई होइन बस्ने। बाइकमै पुरा फुर्सद हुन्छ रातभरि दिनभरि। त्यति बेला कुरिरहेको हो।
मकैहरू त हल्का नर्मल पानी परिरहेछ। सिम सिम सिम
पानी
सिम सिम पानी रहेछ हौ बैमानी भने जस्तो।
होला,
ल आइपुग्यो।
बम यो पुल त उहिले उको थियो, के छ भने बाँसको थियो, बाँसको
ऊ यहाँदेखि थियो होइन यो ढुङ्गामा, यो ढुङ्गामा पुल थियो जस्तो लागेको थियो साँगु। पुरै गर्मी पो हुन थाल्यो मलाई त काका।
गर्मी हुन्छ नि, ज्याकेटले त ज्याकेट लाग्छ।
पातलो खालको त छ नि त छ। यो अलिक उँधो उँधो आउँदाखेरि होला हौ। सेती बगर चाहिँ तल्लाभित्र हो।
हामी चाहिँ अहिले यहाँ रिम्सिङको मुही बिचमा आइपुग्यौँ। ऊ तल गाडी चाहिँ आइपुगिरहेको रहेछ।
दिन हो यो होइन,
गाडी आइसकेछ काका।
आइसकेछ गाडी। पुगेछ
पुगेको छ कि छैन? एकजना चाहिँ देखिँदैछ,
त्यो ढोका धरेको नि तल्लो हो गाडी
त्यही नै होला नि।
होइन, यहाँ पर
उयो उको च्यातारको घर छेउमा र त रोडै रोड हिँड्ने छ। अब चाहिँ आइपुग्न आँट्यो सेती बगर। रोडै रोड हो हामी भन्दै काका पनि हिँड्नुहुँदैछ। रुद्राक्षको बोटहरू यता राम्रै रुद्राक्ष फल्छ काका।
फल्छ त्यति साह्रो राम्रो होइन, अलिअलि
त्यही त,
फल्दैन।
चारो पनि ल्याइ माग्नु भएको।
चल्ला है चल्ला है गाउँको साथीहरू त ब्लगिङ गर्दै आएको छ भए पनि
ल
सबै ब्लगिङ।
चल्ला त
नमस्कार
खाइपुग्यो।
चल्ला लिएर गइरहेको छु।
दाइ यो चारो लगिहाल्नु त दाइ।
ल, हाम्रो एकजना साथी आयो हो।
पुन्ने यो पुन्ने।
भाइ यहाँ टुक्रा छ त,
ठिक छ नि।
फेरि बेलुकासम्ममा त आउन सक्छु होला त।
यसले पुग्छ।
तेरो क्रेट तेरो लिएर आइज।
त्यो तपाईँको
तयारी
उतो लेख्दा मुए क्रेट त्यो अर्को
मिलाउनु
सबै के
उचालेर ले न, सक्दैन त्यो ले त।
यो किन धेरै
ओइ ए दिनु त त्यो त।
अलमली जान्छ एउटा मान्छेले झन् यिनीहरू। 10वटा यसमा चाहिँ अट्छ ल।
अब यसमा कतिवटा लगाइदिउँ भन्नु त?
अब 20वटा त्यसमा।
यसमा 20वटा। अब फेरि यो 20-20वटै बोक्नुहुन्छ, यस्तो 20वटा बोक्ने हुनुहुन्छ?
हजुर 20वटै बोक्छौँ।
ए यहाँ रहेछ नि त, अर्को थियो रहेछ नि त।
यहाँ छ हाम्रो, यो चाहिँ घरबाट ल्याएको।
यसको यो बनाउनु पर्ने यो
तोसम्म जान्छ पाङखाङ मिनमसम्म।
त्यहाँसम्म जान्छ। मिनोङ कसलाई भन्नुपर्छ हामीले कन्ट्याक्ट?
त्यो होला के भन्छ पुष्पाको बुढाले।
खाने हो त।
क्या भनेको बाबुले?
के हो बोतल फल्छ त्यो त जतिले त सुई।
ल सार भाइ सार ठिक छ। बिस्कुटहरू खाउँ ल। अन्सा त यस्तो खानु न।
दाजु अर्ग्यानिक हो एकदमै।
पानी खाने
हाम्रो
उनलाई चाहिँ अर्ग्यानिक हो, हामी चाहिँ चाउचाउ हो।
तिमीले मेरो खाजा खाइसकेको छ।
त्यो बिस्कुट धनकुटे हो।
तल लगेर बाँधेर काटी खानु भएको ढक्की ढक्की त।
चौचौहरू खाने पनि बोको।
काका चाहिँ बिस्कुट हो, इनर्जी ड्रिङ्क। काकाले छोड्नै भनिहाल्छ चल्ला बोकेर सुइक्का सुई हिँडेर।
डिउ खाँदा खाँदा डिउले पनि असर गर्नु थाल्यो क्या। अनि बदाम पनि छैन छ। अनि यो खाइदिएको आज चाहिँ मसँग त फेरि खाने होइन,
यता चाहिँ यहाँ फेरि साधु हुनुहुन्छ कि एउटा केही खानुहुन्न पुरै उहाँ चाहिँ
खाऊ न।
मासु खाने खालको साधु।
ए ऊ के पो
यो गहुँ भटमास
गाउँहरू मात्रै, भटमास मात्रै। हामी चाहिँ शर्मा भोगी जे पनि खाइन्छ।
अलग कता ब्याग सबै पचाइन्छ।
होइन, थुप्रो छौँ, हिँड्दै जाँदा नि रमाइलो हुन्छ क्या। गाडी त अब कति बेला आउँछ, 10 बत्ला भरै है, 11 बत्ला।
गाई त चारो छारो मात्रै हो क्या, म त र मात्रै हो, नभए त पनि हुँदैन।
साँच्चै चारो तपाईँको है, साँच्चै बसेर लिएर आउँदा हुन्छ त।
त्यसरी बस्दै गर्नु भन्नुभयो। अनि एकछिन बसेर फेरि अध्यक्ष भान्जाको पनि छ कि लोड निकै भन्नुभयो, त्यो सबै छोडेको न जाने भने साथीहरू।
हुन्छ, हामी चाहिँ
त्यसो गरौँ न है, गाडीबाट बरु बोकी ल्याउँछ किन
अनि वृद्ध हुने गर्नुहुन्छ है भयो।
होइन बस्दै
रित्तो होइन, अधिरातको चाहिँ छोडिराखौँ न भनेको क्या।
चल्ला त लानुपर्छ,
अन्जसको चाहिँ
मर्छ नि चल्ला त बोक्नु।
चल्ला त फेरि समय पुरानो भने त
भरे समाउने मान्छे हुँदैन गाडीमा, दुःख त कसो।
मर्छ पो। त्यस्तो हो फेरि। समाउने 3 घन्टाभित्रमा पुऱ्याउनु पर्छ अरे। घामले तत्यो भने पनि हुँदैन अरे, यो त एकदमै काफर हुन्छ।
3 घन्टामा लगेर पानी र चारो दिइहाल्ने।
यो फेरि यस्तो बिमारी हुन्छ पछि त सबै जाँदो रहेछ। तपाईँ यसो पाल्ने गरियो यसो।
आँटा बनाएर ल्यायो भने लाइनै नआएर।
लाइन छैन।
गाउँ पिस्नुलाई।
चरीले टट्टी गऱ्यो।
अब भन्नाले त्यही अब मल्लाको हिसाब छैन, सबै बेचिहाल्यो। राम्रो राम्रो माउ छ।
साथीहरू त सब हिँडिगएछ है। ल काका बिस्तारै आउनुहोस् ल।
6,000 7,000 गोटाले दिन्छु नि होइन एउटाको र माउ ल्याउनेहरू छ।
यो काका चाहिँ हाम्रो काका चाहिँ उहाँको चाहिँ चारो पनि छ र चल्ला पनि फेरि ट्र्याक्टरबाट आउनुहुने रहेछ।
6,000 गोटाले दिनु पऱ्यो। 20,000ले लिएको।
हामी चाहिँ हिँड्नेछौँ।
म चाहिँ बस्छु एकछिन, यहाँ गाडी आउँदैछ, चारो पनि छ, चारो पनि भएकोले एकछिनपछि आउँछु होइन ट्र्याक्टरमा।
चारो पनि छ नि त। हजुर
तपाईँहरू चाहिँ हिँड्दै गर्नुहुन्छ होला है।
ल जाउँ है त।
ल ल।
बिस्तारै आउनुहोस् है काकाजी। हामी चाहिँ अब ट्र्याक्टर ए के पो सेती बगरबाट हिँड्दैछौँ। काका चाहिँ ट्र्याक्टरबाट आउनुहुन्छ, म मात्रै पछाडि एक्लै। कुखुराको चल्ला म चाहिँ बोकिरहेको छु। अरू त सबै कुद्यो अगाडि। साथीहरूले त डिल नै काटिलगेछ। अलिकति अगाडि हिँडेको त हो। चल्ला बोकेर हैट है। साथीहरू यहाँ रहेछ।
डराएर सक्यौँ बसेको
के गर्दै हुनुहुन्छ बाबु? साथीहरू त साह्रै सुइँका सुई हिँड्ने गएछ नि।
तेरो पार्टनर यिनीहरू दुईजनाले होइन।
हेर है, हेर के कुरा छोडिदिनु
जाउँ अनिल दाई।
लु फुपू हामी लागि
नहो त।
ल फुपू बस्नुहोस् ल।
ल कसरी गोटाको चल्ला ल्याउ त?
265।
265।
हिँड्नु त भने हेर्छु।
गरम हुँदो रहेछ क्या यस्तो चारो खाएको तल्लो।
गरम त हुन्छ त।
के
सबै मारी पार्ने
तपाईँले
काटी खानुलाई हो।
यिनीहरू त बिक्री घरमा हुने भयो है।
हाम्रो खानुको लागि बोकेको हो।
अन्दाजी त खाँदैन त रहेछ कुखुरा।
हजुर,
अन्दाजी त खाँदैन नै।
यो चाहिँ कसको? रविको?
अन्दाजी त बिक्री गर्नुमा होला।
किन खाँदैन
खाँदैन अन्दाजी यस्तो।
विश्वास
विश्वास।
अँ
अब हामीहरू जाँदैछौँ, हामीले चाहिँ यहाँ आराम गऱ्यौँ।
ल म चाहिँ अगाडि हिँड्ने है त,
सँगै जाऊँ न।
सँगै त अब
लु भेको भएर कुरो चाहिँ
म अलिक टाढोकै हो, तर साथीले छोडाएर पछाडि बनाइराख्यो नि अघि त।
त खाऊ र म त आउँछ भयो त चारो चाहिँ खानु पाइ
खानु पऱ्यो भने
अब जत्रो बनाएर खाँदा नि भयो।
तर मलाई त कस्तो दिएको चाहियो भने त्यसलाई खान लागिहाल्छ।
होइन त्यो त भयो भने त खाइदिने भएन भने त अब त्यो हुन्छ होइन कुखुरा खानै छैन भने त कि डाक्टर दाइ।
हामी चाहिँ सबै अहिले चाहिँ एकैलट भेला भएर हिँड्दैछौँ।
चारो खान्छ
रुपैँ कप्लाउँदै
लु यसो न 25 किलोको चारो दिँदैन, 25 किलो चारो होइन पचाली खुवाउ र म त रोजो तँलाई खाइदिनु सक्छ।
गनाउँदैछ अरे, फ्याँकिराख त्यसो भने।
चारो भाँडा दिँदैन बिचमा
बिचमा
बाबा सानो छ नि त फेरि यो दाजुको घर त कस्तो हो त अस्ति दिने लगेको अरे हौ।
पानी दिने।
होइन डोरीको
ल त अब 350 बिक्री भयो भने दिइहाल्छ तल
बुङ्खो आइपुग्यो।
350।
हिँडियो यो बाटो
म त्यत्रो रिटर्न गरेर यत्रो आइपुगेँ।
कलाकारै भएन रहेछ भन्ने जस्तो।
फेरि के भयो तलहरू फेरि कराउनु थाल्यो।
बिसाएको र
आयो हजुर, चल्न आयो, चल्न आयो हजुर। ए हजुर नराम्रो हुने
हामी पनि नदिने भनेर।
चल्न आयो हजुर।
च्याप्छ भन्न लपको पनि यही राख्दैछ नि गाडी।
यो प्रतीक्षा लय होइन अरे क्या, बाइक लय अरे क्या।
मिलन दाजु पनि त्यही आइडिया लगाएर उसले बनाएको थियो।
माथिल्लो होइन अलपको घर होइन हौ, यता पो त।
हे हामी चाहिँ अहिले छुवा आइपुग्यो, छुवामा आइपुग्यो। ममा हिलो चाहिँ दामी छ गाडीहरूलाई। कसले प्लास्टिक झारिराखेको
रहेछ हौ।
दिमागमाले होइन, यत्रो प्लास्टिक झारेको थाहा पाउनु पर्ने।
होइन, म उठ्दै हेर्दै हेर्दै आउँदै थिएँ।
देख्नु
चाहिँ
ठिक छ केटाहरू, कति दिएको मासु मोमो भयो है।
चिचिरी चिचिरी
आफूमै नै गर्मी भएको हेर न है।
हो तल्लो निकालिदिनु नि, किची गयो त।
च्याप्याक
चिचिरी चिचिरी।
ए मर्दैछ कि हेर केटा मजाले।
यस्तो बोकेर
अँ गाउँमा छ नि मेरो
मेरो यिनीहरू पनि त्यस्तै भइसकेको छ।
यसको लगेर मोमो पछि
हिँडौँ है। हा प्याट्याक गर्छ त।
आज म यसलाई बोल्ने सिक भन्ने छु फेरि।
एकदिन यहाँ झन् झन् झऱ्यो बाइकमा यहाँ यहाँ नहाँस्ने लडेर यहाँ झन् झरेको बाइक भएर म यहाँ एउटा चक्का होइन, यो तल पुगेको छ हौ
के भएर
कसको
मेरो बाइकको, यो तल भुइँमा।
बाइक?
अँ मेरो बाइक पहिला सिक्दाखेरि आगे ढुङ्गा फेकेर यताले मेरो पालो लडेर बाइक तानिदिएको नि, एक पाखे भत्किरहेको छ यहाँ बाइक तान्दा मैले ल्याउनु गएको बाइक पनि कहाँ थाकिन्छु, मान्छे पनि कहाँ थाकिन्छु।
कसको बाइक? के गरेर?
म त नलड्छु, तिमीले आउँछु। पल्टि छोरो, पल्टि देखा छोरी के हो पछि
टट्टी त है। पाङखाङको माछा टोल आइपुग्यो। म चाहिँ अब घर आइपुगेँ। एकछिन बिसाएर निस्किनु पर्यो, चल्लाहरूलाई फ्रेस गराउनु पर्यो। म पनि बिसाएर निस्किनु पर्यो फेरि। म चाहिँ घरमा अब एकछिन आराम गरेँ, अब चाहिँ म पनि निस्किनेछु। बस्नु आमा। म चाहिँ अब गोठ आइपुग्नु आँटेँ, भ्याइसकेँ। म चाहिँ दहा छु है, गाह्रो छ चल्ला ल्याउनुलाई पनि।
के ल्याउनु भएको?
सल्लाह कहाँबाट
ब्याट्री ल्याउनु आएको।
चार्ज भयो त?
के को 28% मात्रै भएको रहेछ यार।
लाइन त आएको छैन होला।
खत्तम नै अब के गर्नु गर्नु।
सञ्जीवले बुझेर खतम गर।
सन्जीभरिले फुल चार्ज लगेर जाउँ भन्ने यार।
हेलो, गोठ आइपुगेको भर्खर, गोठ आइपुगेको भर्खर। लाइन आएको भए पो चार्ज हुन्छ, चार्जै भएको छैन होला नि।
अहिले
आइपुग्नु भएको दुईवटा छ त क्यारेट को कसको?
नयाँ ल्याएको नि
कतिमा?
पुरानो
7000मा?
200
अनि हिजोको त ल्याउनु लगाएको थिएछ।
यत्रो ठुलो रहेछ कि, सर्फर ठुलो रहेछ नि त।
अँ ए झन्डै खङ्रे जत्रो।
त्यो चाहिँ फर्लको उ गर्नु पनि मिल्ने, बिचमा सानो स्टेपबाट निकाल्नु पनि मिल्ने छ क्या।
अँ ए ए घाँटी दुखेर मर्नु आँट्यो। म त खोक्दै त रगत पो जाँदैछ, घाउ फुट्यो कि क्या हो?
औषधि दिएछ खाऊ न भन्दा नि टेर्दैन त। रिदम चुचुलेको नि
भएको यो
सेती बगर
बोकेर
गाडीले होला नि तल उसो त।
गाडीदेखि लिएको भए भइहाल्थ्यो नि।
गाडी त जाँदै छैन होला काका।
देवनको न गाडी न मिदासको गाडी, त्यही भएको ट्र्याक्टर त पनि कता जान्छ जान्छ लकडी बोकेर।
काम साले बाटो त्यही भएर त्यही साले
बिहानै जानुभएको?
एउटा त मर्छ कि के हो झन्।
कुन
के भन्नुभएको यता फर्केर भनिदिनु त।
त एकपल्ट कुदेको कुदेको दिनदिनै
त्यो हाम्रो भुटेनमा कति रहेछ। अब चारो दिनुपर्छ नि पानी तताएर।
सबै सुधार हन्तेसो भन्दैछ।
होइन झर्ने कुन खालको आँडो हौ?
20,000 खोरमा पस्यो त कि कति हजारको कोठाको कसरी हो?
265।
ठिकै रहेछ।
5300। सुत्ली अरे।
दसैँ गर्दा त 20,000 पस्यो त, 1000 रुपियाँको दरले त यार मजाले पनि फाइदा हुन्छ 20,000।
लोकल पाल्नु नि।
चारो ल्याइदेऊ। कुखुरा पनि ल्याइ पुऱ्याइयो,
खुट्टा चाहिँ के भयो फेल्टेङ फेल्टेङ दुख्दैछ कि के कुटुर कुटुर।
दुख्दैछ। हस् त साथीहरू, आज चाहिँ कुखुरा बिहानै लिनु गएको, आज चाहिँ अलिक बिस्तारै पनि आइयो घरतिर बिसाउँदै। भर्खर कुखुरा ल्याइ पुऱ्याइयो। आजको भिडियो के कस्तो रह्यो, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला हाम्रो च्यानललाई भन्दै आजले चाहिँ भिडियो यति नै। Bye bye.